कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्कार नारायण, म मुकुन्द नेपाल। आज पनि हजुरहरू समक्ष पुरुषोत्तम माहात्म्य प्रसङ्ग लिएर म हजुरहरूको समक्ष उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जनवृन्द, पुरुषोत्तम महात्म्यको चर्चा गर्दै गर्दा आज हामी 29औं अध्यायलाई श्रवण गर्नेछौँ। एकचित्त भएर श्रवण गर्नुहोला। हिजोको अध्यायमा ती लोभी व्यक्ति जसले भगवान श्री हरिको सेवा गर्न सकेनन्, गरेनन्, तर यज्ञको प्रशंसा गरे बापत राजाले गरेको चित्रकुण्ड नाम गरेका राजाले गरेको यज्ञको प्रशंसा गरे बापत पूर्ण ब्रह्म परमात्मा भगवान श्री रामको कृपा, परमात्मा पुरुषोत्तम भगवानको कृपाले बाँदरको योनि प्राप्त गरेर 1000 पटक बाँदर योनि प्राप्त होस् भनेर धर्मराजले बताउँदै गर्दा पनि पुरुषोत्तमको व्रतको कारणले गर्दा आज त्यो सारा पापहरूलाई निष्पाप भएर भगवान श्री हरिले साक्षात दूत पठाउनु भएको छ, जसको नाम हो पुण्यशील र सुशील नाम गरेका दूत पठाउनु भएको छ। गएर मानव योनि बाँदर योनिलाई छुटाएर मानव योनि प्राप्त गरेका ती ब्राह्मण, ती व्यक्ति अब सुभन्दा अगाडिका प्रसङ्गमा के के भए हामी श्रवण गर्नेछौँ। विभो प्रयाहे गोलोकम कथमत्रम विलम्बसे पुरुषोत्तम सानिध्यम त्वया लब्धम विशेषत। ए महाराज, तपाईँ किन विलम्ब गरिरहनु भएको छ? तपाईँलाई त हामी गोलोक लिएर जान आएको, साक्षात भगवान पुरुषोत्तमको सानिध्यमा राख्नको लागि आएका। ढिलो नगर्नुहोस्, ढिलो हुन्छ, जाउँ हिँड्नुहोस्। तपाईँले त भगवान श्री पुरुषोत्तम भगवानको सामिप्यता पाउनु भएको छ, योभन्दा परम आनन्दको अरू कुरा के हुन सक्छ र महाराज भनेर जब यसरी प्रश्न उहाँहरूलाई बताउँदै गर्दा कर्दयले भन्दछन्, बहूनि मम कर्माणि सन्ति भोग्यन्यनेकश केन मे निष्कृतर्जात यतो गोलोकमाप्नुयात। महाराज, म त अचम्म भइँ लौनु, के अनर्थ हुँदैछ यहाँ? मबाट त साह्रै नराम्रा नराम्रा कर्महरू भएका थिए, आज कस्तो पुण्य मबाट भयो? मलाई यमराजले त अनेक प्रकारले पापका व्याख्या गरेर पठाएका थिए, आज कस्तो पुण्य मैले गरेर आज म गोलोक जान पाएँ महाराज। जति झरी पर्दा वर्षाका धारा छन्, पृथ्वीमा जति झारपात छन्, जति पृथ्वीमा धुला कणहरू छन्, आकाशमा जति ताराहरू छन्, त्यो नै मेरा पापहरू हुन्। कैयौँ पापहरू छन्, यति धेरै पापहरू मैले गरेको छु, तथापि मैले आज कस्तो पुण्य कर्म गरेँ र आज यो सुअवसर मलाई प्राप्त भयो त। नारायणले भन्नुहुन्छ, यसरी जब प्रश्न राखिसके पश्चातमा भगवान विष्णुका दूतहरूले भने, पुण्यशील र सुशीलले भने, अहो देव कथम नैवं विज्ञातम साधनम महत नभो मे ज्ञायते कस्मान् मासम सर्वोत्तमोत्तम। अरे महाराज, कस्तो कुरा गरिबक्सेको हजुरले। हे देव, तपाईँले यस पदको प्राप्तिका कारण अत्यन्त ठूलो साधना जो कसरी जान्नु भएन, तपाईँले जो गर्नुभएको छ, हे प्रभु, विष्णुको अत्यन्त पुण्य, अत्यन्त ठूलो पुण्य दिने जो पुरुषोत्तम भन्ने जो नामले प्रसिद्ध मेरो भगवान हुनुहुन्छ, त्यसै महिनामा तपाईँले गरेको सत्कर्मको फलस्वरूप आज यो अवस्था आएको छ। के तपाईँ त्यो कुरा जान्नुहुन्न? तपाईँले त्यस्तो पुण्य पुरुषोत्तम महिनामा त्यस्तो पुण्य कर्म गर्नुभएको छ कि तपाईँ त्यो जान्नुहुन्न? तपाईँबाट कसरी हुन गयो यदि तपाईँलाई थाहा छैन भने? तपाईँले त बडो बडो कष्टपूर्वक त्यो कार्यलाई सम्पादन गर्नुभएको छ, व्रतलाई सम्पन्न गर्नुभएको छ, तर कष्टको भाव तपाईँको मनमा छैन। तपाईँले कसरी गर्नुभयो त्यो सबै सारा पापहरूलाई हटाइदिएर केवल तपाईँलाई लिएर आउनु भन्नुभएको छ। त्यसमाथि पनि भगवान श्री पुरुषोत्तमकै सानिध्यमा रहेर तपाईँको जीवन चल्नेछ। अनि तपाईँ थाहा छैन भन्नुहुन्छ, यो के कुरा गर्दै हुनुहुन्छ महाराज? हो महाराज, मलाई केही पनि थाहा छैन। क्षिप्तानि पृथिवी पीठे तृप्तास्तैरितरे जना पानीयमपि नोपितुर्मन्तर दुखेन भूरिश। महाराज हेर्नुहोस्, मबाट के कस्तो कर्महरू भए, म भगवान कसरी अगाउनु भयो मलाई त्यो केही पनि थाहा छैन। शरीरभित्रका साह्रै दुःख पीडाहरूबाट छटपटिँदै गर्दाखेरि पनि तपाईँले न जलपान गर्नुभयो, न तपाईँले भोकलाई नै मेट्नुभयो, सारा चिजहरूलाई हटाउनु भयो। वनमा घुम्दै घुम्दै जाँदै गर्दा बतासहरू चल्यो, हावा हुन्डरी चल्यो, बिजुलीहरू चम्क्यो, त्यो चिजलाई पनि तपाईँले वास्ता गर्नु भएन, त्यो कष्टकर समयलाई पनि सहन गर्नुभयो। न भोक, न प्यास, न इष्ट, न मित्र, न दाजु, न भाउजूको, न कसै कुनै पनि विषयको यास्ता गर्नु भएन। केवल भक्तिपूर्वक पुरुषोत्तम महिनाको तपाईँले भक्ति गर्नुभयो, यजन गर्नुभयो, पूजन गर्नुभयो, वन्दना गर्नुभयो, सेवा गर्नुभयो। अनि फेरि त्यो कुरै नगरौँ महाराज, तपाईँको त्यो पुण्यको फल कति छ भन्ने कुरा कुरै नगरौँ। अज्ञानताका वश भएको कर्मबाट यत्रो फल प्राप्त हुन्छ भने जानी जानी भगवानको सेवा गर्यो भनेदेखि कति पुण्य मिल्ला, यस्तो व्याख्या गरी साध्यै छैन महाराज। यति आनन्दको प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। नजान्दै गर्दाखेरि पनि भगवानको नाम भनेको मुक्तिदायकै हुन्छ। अब जानेरै हे भगवान मलाई उद्धार गरिबक्सोस् भनेर भगवानको सेवा गर्यो भने कति पुण्य मिल्ला तपाईँ हामी आफै महसुस गरौँ। यहाँ त्यही अवस्था आएको छ। तपाईँले गर्नुभएको साधना सिद्धि भएको छ, तपाईँको भाग्यको उदय भएको छ, तपाईँले पुरुषोत्तम महिनालाई श्रद्धापूर्वक कर्म गर्नुभएको छ, स्नान गर्नुभएको छ, जप तप याद गर्नुहोला। अज्ञानताका वश भएका कर्महरू त त्यसरी चाहिँ भगवानले स्वीकार गरिबक्सन्छ भने जानी जानी तपाईँ हामीले भक्तिपूर्वक सविनय नम्र भावले व्रत उपासना गरेर भगवानलाई सेवा गर्यौँ भने कति प्रसन्न हुनुहुन्छ होला, त्यो कुराको व्याख्या गरी साध्यै छैन। जो व्यक्तिले पुरुषोत्तम महिनामा स्नान दान जप तप पितृहरूलाई स्मरण गर्दछ भने उसको जीवन पुण्य नै पुण्यमय भएर बित्नेछ। यदि यो कर्मबाट जहाँ हामीले कर्म गर्न सकेनौँ भने दान सेवा पुण्य तीर्थाटन गर्न सकेनौँ भनेदेखि त्यो जीवन धिक्कार छ। नारायणले भन्नुहुन्छ पुण्यशीला सुशीलाभ्याम अदृष्टम वर्णितम निजम। पुण्यशील र सुशीलले जब यसरी वर्णन गरिसके पश्चातमा त्यो कुरा सुनेर अत्यन्त खुसी हुँदै, आनन्दित हुँदै, प्रसन्न हुँदै जगतका नायक पूर्ण ब्रह्म परमात्मा भगवान श्री हरि, आहा आज मलाई हजुरले यो दिव्य अवसर प्रदान गर्नुभयो। कालाञ्जर पर्वतमा नमस्कार गरी वन वन देवताहरूलाई पनि स्मरण गर्दै भगवान शिवजीलाई पनि स्मरण गर्दै नम्रतापूर्वक अगाडि बढ्न लाग्नुभयो। त्यस पश्चातमा नम्रतापूर्वक हात जोडेर विमानलाई 3 पटक दायाँ परिक्रमा गर्नुभयो। जगतका नायक पीताम्बरधारी भगवान श्रीहरिको दिव्य विमानमा प्रवेश गर्नुभयो र सम्पूर्ण देवताहरूले पनि हेर्दा हेर्दै गन्धर्वादीहरूले स्तुति गर्दा गर्दै किन्नरहरूले बाजा बजाउन लागे। सारा आज पुष्पवृष्टिहरू हुन लागे। मन्द मन्द जलधारा भइरहेको छ, फुलहरू बर्सिरहेको छ, सारा खुसी भइरहेका छन्। त्यस पश्चातमा त्यसको आनन्द मस्त हुँदै हुँदै दुर्लभ अत्यन्त प्रिय भगवान श्रीहरि गोपिका प्रिय रासमण्डलका नायक जगतका कारक यस्तो जगतका नायक भगवान श्रीहरि द्विभुजम मुरली हस्तम दृष्ट्वा श्री पुरुषोत्तम। जगतका नायक पूर्ण ब्रह्म परमात्मा भगवान जसको दुई कर माने दुई हातमा मुरलीलाई सजाउनु भएको छ, देख्नुभयो पुरुषोत्तम भगवानलाई। अनि नारायणले भन्नुहुन्छ जसमा देवर्षि नारदलाई नारायणले भन्नुहुन्छ जब यो आश्चर्य दृश्य देखेर छक्क पर्नुभयो, पुरुषोत्तम भगवानको प्रशंसा गर्न लाग्नुभयो, सबै आफ्नो स्थानमा जानुभयो। हे भगवान के हुँदैछ यहाँ आज यस्तो अवस्था, यतिसम्म दयालु मेरो भगवान जसले नराम्रा नराम्रा मात्र कर्म गरेर जीवनलाई यापन गर्यो, त्यस्तो व्यक्तिले पनि आज पूर्ण ब्रह्म परमात्मा भगवान श्रीहरिको यो लीलालाई श्रवण गर्दै गर्दा अज्ञानताका वश यदि कर्म गर्दै गर्दाखेरि पनि यो दिव्य लोक प्राप्त गर्न सक्दो रहेछ। महाराज म कति भाग्यमानी रहेछौँ हामीहरू, किनकि यस्तो पावन अवसर हामीहरूलाई प्राप्त भएको छ। अनि जो व्यक्ति गृहस्थमा हामी जो जो गृहस्थीमा प्रवेश गरिसकेका छौँ, गृहस्थीहरूको भलाइको लागि पनि सन्त महन्त ऋषि महर्षि ब्रह्मर्षिहरूले जो ज्ञानहरू बाँड्नु भएको छ, यो चिजलाई आत्मसात गर्नु अत्यन्त आवश्यक छ। नारायणले भन्नुहुन्छ प्रातःकालदेखि सायंकालसम्म गर्ने विधिहरूलाई कहिले पनि त्रुटि नगरौँ। सन्ध्या स्नान जप होम यो हाम्रो हरेक दिन गर्ने कर्महरू हुन्। देवताहरूलाई स्मरण गर्ने, पितृहरूलाई तर्पण दिने, भूत प्रेतहरूलाई चाहिँ भाग दिने, पञ्चमहाबलि आदि कर्महरूबाट कहिले पनि वञ्चित भएर नबाँचौँ। जगतका नायक पूर्ण ब्रह्म परमात्मा भगवान श्रीहरिलाई स्मरण गर्न कहिले पनि नभुलौँ। आहार विहारलाई शुद्ध गरौँ, जगतको सबैको कल्याणको चित्त भाव राखौँ, सबैलाई चाहिँ सबैको जय होस् भन्ने भाव आत्मसात गरौँ। मलाई मात्र होस् भन्ने भाव कहिले पनि नआओस्। जो व्यक्ति ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास चारवटा आश्रम छन्, ब्रह्मचर्य हुन्जेलसम्मको समय भगवान श्रीहरिको सेवा, अध्ययन, पूजन गरोस्। गृहस्थी भइसके पश्चात गृहस्थीको धर्मलाई अवलम्बन गर्दै भगवानको सेवा गरोस्। वानप्रस्थी हुँदै गर्दा तीर्थाटन जाओस्, परिवारबाट केही टाढा रहेर तीर्थहरूको दर्शन गरोस्, भगवानका सत्सङ्गहरू श्रवण गरोस्। अनि सन्यास त भनेको यो जीवनमा अब मेरो कोही पनि छैन, म एक्लो छु, म केवल म स्वयं मात्र हुँ भन्ने, अहम ब्रह्मास्मि भन्ने भाव लिएर संसारलाई विचरण गरोस् र भगवान श्रीहरिलाई यजन गरोस्, पूजन गरोस्, स्मरण गरोस्। यी भगवान श्रीहरिको सेवा गर्ने तरिका बताउँदै हुनुहुन्छ। मनमा सत्व भाव राखोस्, अहंकारबाट टाढा भएर बाँचोस्। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य छवटा शत्रुबाट जबसम्म टाढा भएर बाँच्न सक्दैनौँ तबसम्म जीवन दुःख नै दुःखको जन्जालमा प्रवेश गर्नेछौँ। समादरणीय भक्त सज्जनवृन्द, यी छवटा शत्रुबाट टाढा भएर रहौँ। अनि कर्म गर्दै गर्दा, भोजन ग्रहण गर्दै गर्दा भगवानलाई भोग अर्पण गरौँ। अनि भूपतय स्वाहा, भुवनपतय स्वाहा, चित्राय स्वाहा, चित्रगुप्ताय स्वाहा भगवानलाई अर्पण गरौँ। अनि पञ्चगाँसलाई ग्रहण गरौँ। त्यस पश्चातमा सुखपूर्वक पितृहरूलाई पनि स्मरण गरौँ। प्राणाय स्वाहा, पानाय स्वाहा, व्यानाय स्वाहा, उदानाय स्वाहा, समानाय स्वाहा, यो भाव राखौँ। अनि तत्पश्चातमा जगतका नायक पूर्ण ब्रह्म परमात्मा भगवान श्रीहरिको प्रसादको रूपमा ग्रहण गरोस्। सन्यासी ऋषि महर्षि ब्रह्मर्षिहरूले 8 गाँसमा अगाउनु पर्दछ, याद गर्नुहोला। गृहस्थीहरूले 16 गाँसमा, त्यस पश्चातमा जो सन्यास धर्म अँगाल्नु भएको छ, जो वानप्रस्थी धर्म अँगाल्नु भएको छ, उहाँहरूले 16 गाँसमा प्रसादमा अगाउनु पर्दछ। अनि गृहस्थीहरूले 32 गाँसमा अगाउनु पर्दछ भने ब्रह्मचारीहरूले विशेष गरी आफू जबसम्म तृप्त हुँदैन, आफू जबसम्म अगाइँदैन टन तबसम्म खान पाइन्छ। ब्रह्मचारीहरूले यो नियम बताएको छ। खाने के के खाने, कसरी खाने त, खानुको पनि प्रकार छ। शरीरलाई तन्दुरुस्त राख्ने कसरी, पहिला गुलियो खाने, त्यसपछि नुनिलो खाने, त्यस पश्चात खाने अमिलो, अनि पिरो, अनि तितो। यी पाँचवटा चिजलाई सम्मिश्रण गर्न सकियो भनेदेखि शरीर कहिले पनि रोगी भएर रहन पर्दैन। सज्जन वृन्दहरू याद गर्नुहोला। यसरी हरेक कर्महरूको बारेमा अनि यो चारवटा आश्रमको बारेमा अनेक नरकमा नजानको लागि गर्नुपर्ने ती कर्महरूको चर्चा गर्नुभएको छ। कसरी जीवनलाई यापन गर्ने त, कि म आफूलाई मात्र हो त? अनेक ऋषि महर्षिहरूले दिनुभएको ज्ञान उहाँ आफ्नो लागि मात्र हो त? पक्कै पनि होइन। तसर्थ यो भावलाई आत्मसात गर्दै परमात्मालाई अर्पण गर्दै तत श्रीकृष्ण देवस्य कुर्वितम स्मरण मुदा, भगवान श्रीकृष्णलाई अर्पण गर्दै उहाँलाई स्मरण गर्दै जीवनलाई धन्य बनाउँदै, महाराज आज हजुरको कृपा प्रसादले आज मैले यो प्रसाद प्राप्त गरेको छु। हजुरको प्रेममा, हजुरमा प्रेम कहिले पनि नघटोस्, हजुरलाई सदा सर्वदा सेवा गर्न पाऊँ भन्ने भावले भगवानलाई अर्पण गरोस्। आसक्तिपनबाट टाढा भएर बाँच्नु पर्दछ। अज्ञानतालाई नष्ट गरेर ज्ञानको उदयको लागि सत्सङ्गमा धाउनु पर्दछ। निज व्यक्तिहरू निज भाव कदापि पनि राख्नु भएन। अनि यस्तो कर्म गर्यो भने उच्च पद प्राप्त हुन्छ, उच्च भाव आइलाग्छ। अनि पितृहरूलाई स्मरण गरौँ, शास्त्रहरूको कथाहरूलाई लीलाहरूलाई श्रवण गरौँ, भगवानका लीलालाई श्रवण गरौँ, शास्त्रहरूको चिन्तन गरौँ। हे नारद, प्रातःकाल, मध्याह्नकाल र सायंकालमा गरिने जुन सन्ध्या स्नान जप छ यो अत्यन्त पुण्यप्रद हो। यसले अत्यन्त पुण्य प्राप्त हुन्छ हामीहरूलाई। उपासना गरेर साँझको समयमा, प्रातःकालमा, मध्याह्नकालमा र सायंकालमा गरेको सन्ध्या बन्दनले हामीहरूमा एक प्रकारको ऊर्जा प्राप्त हुन्छ। यो ऊर्जाले गर्दा जीवनलाई अत्यन्त तेजिलो बनाउन सक्दछौँ, अत्यन्त तेजले युक्त हुन्छ। तत्तेजो वर्धतेन्त्यन्तम घृतेनैव हुतासनम। अनि घिउद्वारा हवन गरेर याद गर्नुहोला, त्यस्तो तेज हुन्छ। जसरी घिउद्वारा हवन गरेको अग्निमा तेज रहन्छ, त्यस्तै गरी सन्ध्या र जप तप गर्ने व्यक्तिहरूमा पनि त्यो तेज रहन्छ। सन्ध्या, साँझको सन्ध्या गर्ने समय सूर्यको अस्तको समयमा रहन्छ, झम्के साँझमा रहन्छ। प्राणायाम गरेर आपो इष्टा भुवस्थान भन्ने मन्त्रद्वारा प्राणायाम गर्ने अनि जप गर्ने।
याद गर्नुहोला, सूर्यलाई वन्दना गर्ने प्रातःकालमा, सायंकालमा पनि चन्द्रमालाई अर्घ अर्पण गर्ने, आफ्ना महादेव नाम प्रजापति ऋषि भन्ने त्यो विनियोग लिएर जगतका नायक पूर्ण ब्रह्म परमात्मा भगवान श्री सावित्री देवीको वन्दना गर्ने, वेदका मन्त्रहरू जप्ने, हरेकलाई नमन गर्ने, नम्र भावले भगवान श्रीहरिको यजन गर्न सकियो भनेदेखि जीवनमा सम्पूर्ण अज्ञानताका वश भएका पापबाट मुक्ति प्राप्त गर्न सकिन्छ। यो शान्तिपूर्वक गृहस्थ धर्मलाई अँगाल्दै गर्दा यी भावहरू हामीले अवलम्बन गर्यौँ भनेदेखि कहिले पनि दुःख प्राप्त गर्नु पर्दैन। जसरी अगस्त्य, माधव, महाबली, मुचुकुन्द, कपिल, आस्तिक मुनि, यी सबै पाँच ऋषिहरू जो हुनुहुन्छ अत्यन्त सुखशाही हुनुहुन्छ, दुःखी कदापि हुनुहुन्न। यी उहाँहरूले यिनी भावहरूलाई आत्मसात गर्नुहुन्छ। अत्यन्त भगवान श्रीहरिलाई शयन गर्ने बेला पनि भगवान श्रीहरिलाई नै स्मरण गरेर शयन गर्नुहुन्छ। रात्रि सुक्तम जपेत स्मृत्वा देवांश सुखशायिन नमस्कृत्या व्यय विष्णु समाधिस्थ स्वपेन्निसि। र हरेक पल भगवानलाई नै स्मरण गरेर जीवनलाई यापन गर्नुभएको छ। त्यही भएर उहाँहरू कति पनि दुःखी हुनुहुन्न। माङ्गलिक कर्म गर्दै गर्दा भगवानलाई कहिले पनि छुट्याउनु भएको छैन, हरेकलाई स्मरण गर्नुभएको छ, वन्दना गर्नुभएको छ, सेवा गर्नुभएको छ, आनन्दपूर्वक धर्मशास्त्रले बताएका जो कर्महरूलाई अगाडि बढाउनु भएको छ। अनि परस्त्रीबाट टाढा भएर रहने, आफ्नो पतिव्रता धर्मबाट कहिले पनि च्युत नहुने, याद गर्नुहोला। अनि अभक्ष्य चिजहरू कहिले पनि ग्रहण नगर्ने। यी पाँच प्रकारका चिजहरू आफ्नो जीवनमा भयो भने कहिले पनि नरकको दुःख भोग्नु पर्दैन भन्ने विषय हो 29औं अध्यायमा व्याख्या गरिएको छ। गृहस्थाश्रमको लक्षणहरू बताइएको छ, किनकि सम्पूर्ण वेदहरूमा व्याख्या गरेको विषय हो। हे देवर्षि नारद, हजुरलाई मैले सम्पूर्ण वेदहरूमा बयान वर्णन गरेको अनुसार जो संक्षिप्तमा मैले हजुरलाई गृहस्थ जो लक्षण बताएको छु, यसलाई आत्मसात गर्नुहोला। जो मानवहरूले यी भावलाई आत्मसात गर्न सके भने जीवनमा कहिले पनि दुःख भोग्नु पर्दैन। प्रातःकालदेखि सायंकालसम्म गर्ने कर्महरू त्रुटि भएन भनेदेखि कहिले पनि दुःख भोग्नु पर्दैन। ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास यी चार आश्रमहरू छन्। हरेक आश्रमको नियममा बसेर सेवा गर्न सकियो भनेदेखि भगवानको कहिले पनि दुःख भोग्नु पर्दैन। यो गृहस्थीको धर्मको चर्चा मैले 29औं अध्यायमा यहाँहरू समक्ष राखेँ। बाँकी प्रसङ्ग म भोलि लिएर आउने जानकारी गराउँदै आजको बसाइबाट म मुकुन्द नेपाल आज्ञा चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः शान्तिः शान्तिः।